बालेन पछ्याउँदै रास्वपा बैठकमा पुगे जेन-जी युवाहरू।
नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
अब बालेन शाहबाट त अब हामीले पहिला नै काठमाडौँ महानगरमा गरेको कामहरू देख्दै नै आएको हो। एकदमै राम्रो नै इच्छा छ उहाँसँग त। अब सबैले धेरै भरोसा गरेर नै यत्रो ल्यान्डस्लाइड भिक्ट्री आयो नि त उहाँको त। सो सबैको होप एकदमै छ।
बालेन दाईमा चाहिँ के देख्यो भने धेरै बोल्नुहुन्न, कसैको आलोचना गर्नुहुन्न, तर सट्ट तरिकाले हुन्छ नि, जे छ त्यही छ, प्रब्लम भन्नुहुन्छ त्यसको सोल्युसन पनि भनिदिनुहुन्छ। बालेन दाई ट्रस्ट छ, नतोडिदिनु होला भन्ने हो।
दर्शकवृन्द, माथि रास्वपा बैठक चलिरहँदा कार्यालयको गेटमा पुगेका जेन-जी युवाहरू बालेन प्रधानमन्त्री भएको हेर्न आतुर देखिए। अबको आशा भरोसा भनेकै बालेन भन्दै उनीहरू सचिवालयको निर्णय कुरिरहे।
बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबार कुमो शराब होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ के आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी।
होपफुल्ली उहाँले अब हाम्रो आस मार्नुहुन्न होला।
आत्मीय जोडेको छ दाइले, केही गर्नुहुन्छ भन्ने छ होइन, माया लाग्छ, माया भन्दा पनि एउटा होप छ क्या।
हामी चाहिँ यहाँ कलेजबाट फर्किँदै थियौँ, यहाँ सचिवालय बैठक रहेछ, त्यही भएर के हुँदैछ भन्ने यसो बुझौँ भनेर आएको।
ए, के हुँदै रहेछ त?
खासै अब सभापतिको चाहिँ स्वास्थ्य अवस्थाको कारणले अहिले उ गर्न सक्ने अवस्था रहन्छ होइन, ठिकै छ, केही छैन।
हजुर,
अब न्युजबाटै हेर्नु पर्ला, अब हामी लागौँ कि जस्तो लागिरहेछ।
ल, तपाईँलाई जति जानकारी अहिलेसम्म हामीलाई त्यति नै जानकारी हो।
हामी त खासमा कलेजबाट आएको हो, यहाँनिर एकदमै धेरै भिड देखेर उयो हाम्रो साथीले जाउँ न हेर्न भनेर आएको हो। थाहा भयो कि यहाँ चाहिँ आज पार्टी बैठक हुँदैछ अरे। हजुर, सचिवालय बैठक।
सचिवालय बैठक हो। झापामै क्लिन स्विपै गर्यो।
झापामै पुरा क्लिन स्विप हो क्या, आगो बालिदिनु। मलाई त सुरुमा म जेन्युनली भन्छु नि यस्तो डर लागिरहेको थियो, ला बा हामीलाई नमन पर्ने यस्तो अराजकले जित्ने हो कि भनेर कस्तो डर लागिरहेको थियो होइन। मैले भोट हाल्न पाइनँ उमेर नपुगेकोले, तर सबलाई मैले पठाएँ गाउँघरमा भोट हाल्नु भयो, राम्रो हाल्नु ल, राम्रो हाल्नु ल भन्दै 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 गएको। लास्टमा परिणाम हेर्दा त I'm proud to be झापाली भयो क्या। नाइस छ।
के छ अब जेन-जी हुनुहुन्छ होइन, तपाईँहरूको अपेक्षा के छ अब बन्ने नयाँ सरकारबाट? बालेन शाहको नेतृत्वमा जुन मन्त्रीमण्डल बन्छ, कस्तो कामको अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
यही भन्न चाहन्छु होइन, अब हामीले जुन आशा दिएर झन्डै 2/3 पुग्यो होइन, जुन आशा भरोसा लिएर उहाँहरू अघि बढ्नु भएको छ, त्यो आशा भरोसा चाहिँ उहाँहरूले तोड्न दिनु भएन क्या। अब हामीले जेन-जी आन्दोलन किन गऱ्यौँ त, भ्रष्टाचार धेरै भयो भनेर होइन, हामीलाई अति दमन गरेको हो क्या, अति भन्दा पनि त्यो अतिको पनि सीमा पार गरेको, 76जनालाई मारेको, सुरुमा 19जना ढलेको हो क्या सुरु दिने। त्यस्तो चाहिँ नहोस् होइन, देशलाई अगाडि बढाउनुहोस्, बरु हामीलाई भन्नुहोस् क्या, ल यस्तो यस्तो गर्छौँ है युवा साथीहरू आऊ है, त्यो होस्टेलमा हैसा गर्नुपर्छ है, गर्नुपर्छ है भनेर उहाँहरूले हामीलाई नि समेट्नुहोस् क्या। उहाँहरूलाई कोही चाहिन्छ भने हुन्छ नि, हामीलाई नि समेट्नुहोस्। देश राम्रो हुनुपर्छ होइन। अब युवाहरू विदेश जानु भएन धेरै होइन, अब काम बेरोजगार भएर के अरे विदेश जानु भएन। अनि हाम्रो पश्चिमतिर होइन औषधि नपाएर प्रेग्नेन्सी हुँदाखेरि कसरी त्यो औषधि नपाएरै ज्यान गुमाउनु परेको छ, त्यो पीडा बस्नु परेको छ, त्यस्तो हुनु भएन। अनि हाम्रो इनिसा विक, निर्मला पन्त जस्तो बहिनी साथीहरूले चाहिँ त्यस्तो अपराध, त्यस्तो हत्या, उनीहरूमा जुन अपराध भएको छ त्यस्तो चाहिँ यो देशमा कहिले हुनु भएन क्या। त्यही मात्र अपेक्षा दाइ छ, प्लिज यो चाहिँ हेरिदिनु होला बालेन दाइ, ट्रस्ट छ, नतोडिदिनु होला भन्ने हो।
निर्वाचन आयोगले तय गरेको समानुपातिक तर्फको त्यो अन्तिम नामावली प्रस्तुत गर्नुपर्ने, बुझाउनु पर्ने, सांसदहरूको नामावली, सिफारिस गरिएको नामावली बुझाउनु पर्ने कुरालाई हामीले निर्णय गरेर पठाएका छौँ। निर्वाचन आयोगको तर्फबाट यो गत निर्वाचनमा हामीले प्राप्त गरेको 57 सिट, समानुपातिक तर्फको 57 सिटमा 48जना महिला र 9जना पुरुषको नाम सिफारिस भएर गएको छ। यसको अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ र अन्तिम नामावली त्यहाँबाट सार्वजनिक हुनेछ। यो बाहेक आज यही नै विषयमा छलफल र अर्को एउटा चाहिँ सभापतिज्यूको तर्फबाट, वरिष्ठ नेताज्यूको तर्फबाट, सबैजनाको तर्फबाट सम्पूर्ण नेपाली जनतालाई, सञ्चारकर्मी जगतलाई र आम जतिजना यहाँहरू यो निर्वाचन सम्पन्न गर्नको लागि खट्नु भएको थियो, यो यसको लागि प्रयास गर्नुभएको थियो, यसको लागि मेहनत गर्नुभएको थियो, यहाँ सम्पूर्णको लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गरिएको छ।
के महिला कति 48 भन्नुभयो? महिला सांसद कति भन्नुभयो समानुपातिकमा?
हो, 48जना।
48। के छ कि आधार महिला अलिकति बढी पठाउनुमा?
यहाँले के बुझिदिनुपर्छ भने निर्वाचन आयोगले तय गरेको त्यो मापदण्ड बुझिदिनुपर्छ र हामीले प्राप्त गरेको मतको आधारमा र निर्वाचन आयोगको पछिल्लो गणना विधि सेन्ट लग विधिबाट गणना गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 57 सिट पाउँदै गर्दा 48जना महिला अनिवार्य, त्यसमा पनि छवटै क्लस्टरबाट हामीले छुट्याएर दिनुपर्ने सङ्ख्या पनि तोकिएको छ र 9जना पुरुष। यो चाहिँ त्यो सेन्ट लग विधिबाट गणना गरेर दिएको, निर्वाचन आयोगले दिएको विधिबाट बुझाइएको नामहरू हुन्।
अब 9जना भाग्यशाली ती पुरुषहरू के हिन्ट्स दिनुहोस् न, एक दुईजना।
म दिइहाल्छु नि, किन आत्तिनुहुन्छ? हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक लिस्टमा 110 जनामा रहेका पुरुषहरूमध्येबाट 9 जना हुनुहुन्छ,
ती भाग्यशाली 9जना, 9जना भाग्यशाली 9जना
9 जना हुनुहुन्छ। हो, जिम्मेवारी बोक्ने, भाग्यशाली भन्दिनँ, जिम्मेवारी काँधमा बोक्ने 9 जना पुरुषहरू हुनुहुन्छ।
चर्चित, ओके, चर्चित अनुहारहरू पर्नु भने
होइन, यसमा तपाईँले स्पष्टसँग के मैले फेरि के भन्थेँ भने सबै क्लस्टर मिलाएर यहाँहरूले हेर्दै गर्दा 110 जना मध्येमा भन्नुभएका 57 जना महिला कटाएर बाँकी रहनुभएका पुरुषहरू, त्यतिखेर जतिजना पुरुषहरू हुनुहुन्छ त्यही पुरुषहरूमध्येबाट 9 जना पुरुषहरू पर्नुभएको छ।
र आकलन के भयो भने प्रकाश सपुत कोही।
विशेष गरी त्यो संसदीय जुन तपाईँहरूको ढाँचा छ, जस्तो विधान संशोधनको कुरामा छोइयो आज, त्यो विषयमा प्रवेश गरियो।
होइन, यहाँले जहाँसम्म लाग्छ संसदीय दलको नेता चयन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान संशोधनको कुरा गर्नुभएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा विधान संशोधन गर्नुपर्ने आवश्यकता नै छैन। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको 9 बुँदे सहमतिको 4 नम्बर बुँदामा स्पष्ट त्यहाँ के लेखिएको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ र यो निर्वाचन अघि हुनुपर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखिएको र सोही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिले अनुमोदन गरिसकेको हुँदा त्यो प्रक्रियाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सम्बन्धी यो कुरा तय भएको छ र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले तय गरेको पद्धतिलाई चाहिँ अब निर्वाचन आयोगले सबै सांसदहरूको नाम सार्वजनिक गरिसकेपछि त्यसपछि संसदीय दलको बैठक बस्नेछ र त्यसबाट चाहिँ औपचारिक रूपमा नाम घोषणा हुनेछ। यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग गरेको, जनता माझ रहेर गरेको प्रतिबद्धताप्रति सधैँ उत्तरदायी छ, राष्ट्र जनताप्रति सधैँ उत्तरदायी छ।
समस्याहरूका चाङ छन्, नागरिकमाथि नयाँबाट यो सम्भव छ भन्ने आशा छ। त्यसकै बिचमा हामीले मत माग्यौँ र नागरिकलाई हामी काम गर्छौँ भन्ने बाचा गरेर आएका छौँ।
कस्ता कस्ता समस्या सुनाए तपाईँलाई आफ्नो क्षेत्रका जनताले?
धेरै छन् हेर्नुहोस् समस्या, मान्छे मान्छे नै भएर बाँच्न सक्ने परिस्थिति छैन क्या यो देशमा।
के रहेछ, के पाउनुभयो?
त्यहाँबाट समस्या छ, जटिल छ, लाउनुपर्छ।
जटिल छ, पार लाइन्छ?
विकल्प कसले अर्काले लगाइदिन्छ र हामीले गर्नुपर्छ नि।
अब वकिल जति चाहिँ जम्मै सांसद भए अदालतमा बहस कसले गर्ने भन्ने चिन्ता पनि भयो। राम्रा वकिलहरू चाहिँ सांसद भए, अब अदालततिर वकिलहरूको चाहिँ अलि अभाव हुन थाल्यो भनिन्छ है, कसरी हेर्नु भएको छ यसलाई?
एउटा बाख्रो बेच्दैमा खोर खाली हुँदैन कि, त्यसमा चिन्ता नलिनुहोस्।
होइन, जसरी यज्ञमणि न्यौपानेले जसरी चाहिँ भनौँ न पीडामा परेका नागरिकहरूलाई भनौँ न बिना पैसा पनि त बहस गरिदिएका थिए।
त्यो त हामी अहिले पनि गर्छौँ, अब पनि गर्छौँ। साथीभाइहरू मार्फत हामी त्यो काम गराउँछौँ। गरिबका लागि न्याय भन्ने कुराबाट हामी विचलित गराउँदैनौँ।
सरकार गठन हुँदैछ, के छ हजुरको पनि केही दाबी साबी भन्ने हल्ला छ कि छैन, के छ?
छैन, यतापट्टि नजाउँ। हेर्नुहोस्, सरकार गठन भने नागरिकको सेवाका लागि हुने हो, त्यो पार्टी नेतृत्वले गर्छ, त्यसमा हाम्रो केही पनि कुरा हुँदैन।
दुई तिहाईको सरकारबाट हामीले के अपेक्षा गर्ने जनताले भन्नुहोस् त ट्याक्कै।
सुशासन, समृद्धि अनि विकास, उन्नति, प्रगति, यी सबै कुरा आश त नागरिकले गर्नुपर्छ।
30-35 वर्षदेखि भएन, कसरी होला? 5 वर्षमा 5 वर्षमा तपाईँहरूले काम भएन भने हामी फेरि भोट माग्न आउँदैन भन्नुभएको छ, सम्भव होला?
सुन्नुहोस् न, काम गर्नै पर्छ, यसमा अरू कुरै छैन, अरूको प्रश्नैमा नजाउँ, काम गर्नुपर्छ।
किन्तु परन्तु केही छैन।
काम गर्नका लागि त चाहिँ उम्मेदवारी भएर निर्वाचित भएर आएको, अरू विषय त छँदै छैन।